सभापतिज्यू, बैठकमा उपस्थित राष्ट्रिय सभाका उपाध्यक्षज्यू, मान्य सदस्यज्यूहरू, हाम्रो राष्ट्रिय सभाका सचिव, समितिका सचिव, राष्ट्रिय योजना आयोगका सदस्यज्यू र उपस्थित सम्पूर्ण विज्ञसहित सम्पूर्ण साथीहरू, अब यहाँ विषय धेरै आइसक्यो, यसमा धेरै भनिरहनु पर्छ भन्ने पनि लाग्दैन, उनै दोहोरिने हो नै जस्तो लाग्छ। सर्वप्रथम त म अब यो समितिले जुन ढङ्गले कामलाई अगाडि बढाएको छ, मात्र यो प्रतिवेदन होइन, अरू विषयमा पनि हेर्दा दिगो विकास जो राष्ट्रको एउटा लक्ष्य छ, 30सम्म हामीले पुरा गर्ने भनेर जुन गरेको भनेका छौँ, यो समितिले त्यो दिशातिर अगाडि बढ्नको निम्ति आफ्नो क्षमताले, आफ्नो तागत बर्कतले भ्याएसम्म अगाडि बढेको छ भन्ने नै मेरो अनुभूति हो। हुन त केही म दुई समितिमा बसेर काम गरेँ अगाडि 2 वर्ष हुनुहुन्छ, उहाँसँग थियो, त्यो हुटुटी चाहिँ थियो यो समिति भन्ने कुरामा चाहिँ अलि बढी हुटुटी भएकै हामी पाउँथ्यौँ, हामी सबैले त्यो पाउँथ्यौँ र काम कारबाहीको हिसाबले हामी अगाडि बढ्नको निम्ति अब फिल्डमा जाँदा पनि हामी हाम्रा आफ्ना गोललाई प्राप्त गर्ने आधार कहाँ हुन् भनेर त्यो खोजीका साथ जान्थ्यौँ हामी फिल्डमा जाँदा। ती खालका व्यक्तित्वहरूसँगको छलफल र अन्तर्क्रिया पनि हामी त्यत्तिकै गम्भीरताका साथ गर्थ्यौँ। र यहाँ छलफल गर्दाखेरि पनि मलाई लाग्छ कुनै पनि दिन मान्य सदस्यहरूको निष्क्रियता देखिएन कुनै पनि विषयमा। दिगो विकासको निम्ति त्यो सम्बन्धित निकायहरूलाई ल्याउनको निम्ति हामी बढी नै त्यहाँ चाहिँ तल्लीन भएको र अहिलेसम्म हेर्दा अहिले सभापति जो हुनुहुन्छ उहाँले पनि यो तदारुकता जो देखाइराख्नु भएको छ त्यसको निम्ति म समितिको सभापति, मान्य सदस्यज्यूहरू र यसलाई प्रशासनिक ढङ्गले सहजीकरण गर्ने सचिवज्यू, अन्य कर्मचारी साथीहरूलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र यो चाहिँ यो प्रक्रिया निरन्तर अगाडि बढोस् भन्ने कुरामा पनि शुभकामना व्यक्त गर्न चाहन्छु। अब यो त रह्यो समितिको सक्रियताको कुरो, तर अब हामीले समग्र विषयलाई हेर्दा यो दिगो विकासको जो 2030 सम्मका हाम्रा लक्ष्यका कुराहरू जो राखिरहेका छौँ, यो आफै त महत्त्वपूर्ण छ नै, यसमा दुविधै रहेन, सायद महत्त्वपूर्ण भएरै हामी सबै लागिरहेका छौँ। लक्ष्य राख्नु एउटा कुरा हो, हामी यो पुरा गर्छौँ भनेर प्रतिबद्धता जाहेर गर्ने अर्को कुरा हो। तर अब त्यो अनुरूप त्यो लक्ष्य प्राप्ति गर्ने सम्बद्ध सबै निकायहरूको तदारुकता र त्यो भित्रको एकत्व कति भन्ने क्वेसन मुख्य कुरा हो भन्ने लाग्छ। व्यवहारमा हेर्दा हेर्दा हामी सबै त्यसमा कति संलग्न छौँ, हामी कति त्यसमा लागिरहेका छौँ भन्ने कुरा नै मुख्य कुरा हो भन्ने लाग्छ। यसरी हेर्दाखेरि यहाँ केही अन्तर्विरोधहरू हामी पाउँछौँ। दिगो विकासका लक्ष्यहरू प्राप्त गर्नको निम्ति जस्तो यहाँ आइराखेकै छ, हामीले हाम्रा लक्ष्य प्राप्ति गर्दा बनाइने योजनाहरू, योजना बनाउने कसले? अब सरसर्ती हेर्दा सरकारले, सरकारसँग सम्बन्धितहरू हेर्दाखेरि एउटा अब राष्ट्रिय योजना आयोग छ, त्यहाँ मुख्य राष्ट्रिय योजना आयोग, अर्थ मन्त्रालय, सम्बन्धित मन्त्रालयहरू, अनि गएर चाहिँ त्यसपछि चाहिँ कुनै न कुनै रूपले चाहिँ अब चाहिँ दुईटा सदनहरू, यो बिचको एकता अथवा समन्वय कति छ भनेर यसो सरसर्ती हेरियो भने म अहिलेकै योजनामा यहाँ राष्ट्रिय योजना आयोगको सदस्य हुनुहुन्छ, सचिवजी कति जानुभयो, सचिवजी हुनुहुन्थ्यो, एउटै नामको योजना दुईटा तिनटा मन्त्रालयबाट परेको छ। भनेर यसले अरू के हो, नियत खराब भन्न खोजे हाम्रो समन्वय कति छ भन्ने कुरा त्यसले देखाउँछ क्या। हामी सम्बन्धित निकायहरू, सम्बन्धित मन्त्रालय, राष्ट्रिय योजना आयोग, अर्थ मन्त्रालय, हामी मान्य सांसदहरू अथवा हामी के अरे हाम्रा दुईटा प्रतिनिधि सभा र राष्ट्रिय सभा, हामी सबै यसमा कति गम्भीर छौँ भन्ने कुराको पनि हुन्छ भन्ने लाग्छ। त्यसकारण यो पहिलो कुरा त मलाई कहाँ लाग्छ भने यो खालको समन्वय नै हाम्रो समस्या हो। यो खालको समस्याले गर्दा नै हाम्रा चाहिँ केही जटिलताहरू होइन, त्यो बिना कोडिङका चाहिँ बजेटका कुराहरू होइन, त्यो सवालहरू यी सबै कहाँबाट पैदा हुन्छन् त भन्दा हाम्रो यहीँनिर छ। एउटालाई अनुभूति हुन्छ यो आवश्यक छ, आवश्यक छ र छ भने छ, गरिदिउँ, अर्कोले यसो समर्थन जनाइदिए, कति आवश्यकता हो कति के हो भन्ने कुरो। त्यसले गर्दा यो लक्ष्य प्राप्ति गर्नुको निम्ति चाहिने मुख्य त के हो त भन्दा सम्बन्धित पक्षहरूको बिचको एकता नै मुख्य कुरा हो र दुई त्यो बिचको समन्वय नै मुख्य कुरा। हाम्रो देशको एउटा समस्या भनेको मैले त्यहाँ पाउँछु। यसको निम्ति अलिकति अब यी समितिहरूले, जो हाम्रा समितिहरू छन् नि, यी समितिहरूले अलि यसमा चाहिँ बढी तदारुकता देखाउनै पर्छ भन्ने लाग्छ। जो अहिले अब यो अब दिगो विकास भन्न आउँछ, विकास आर्थिक मामिला तथा सुशासन समितिले यसमा चाहिँ अलिकति दह्रो पहल लियोस् भन्ने पनि मेरो शुभकामना अथवा अनुरोध पनि हो। अब यसमा अहिले हाम्रो मान्य प्रकाश पन्तजीले भन्नुभयो, अब यसको ओनरसिप लिने कुरा त राष्ट्रिय सभाले लिन्छ, यति दुःख गरेर राष्ट्रिय सभाले जे गरेको छ मलाई लाग्छ। हुन त मैले यहाँ अब आफूले नेतृत्व गरेको संस्थाले बढीभन्दा बढी गम्भीर चाहिँ राष्ट्रिय सभाले आफ्नो गम्भीरता देखाएको छ ओनरसिप लिनलाई। आफूले बनाएको जस्तो हामीले सङ्कल्प प्रस्ताव पारित गरेको छौँ, त्यसको निम्ति यही समितिले ती पुस्तकको त्यसको बारेमा अनुगमन अनुसन्धान गरेर पुस्तकहरू निकाल्ने, त्यो गर्ने कुरा, हामीले चाहिँ सम्बन्धित निकायलाई नीति निर्देशन दिने कुरा, रुलिङ गर्ने कुरा, मलाई लाग्छ आज सायद आज म्यासेज दिँदैछ होइन। हामीले अहिले तत्काल यो राष्ट्रिय सभा अहिले सदन बस्नुभन्दा पहिला हामीले हिजो दिएका निर्देशनहरू सबै मन्त्रालयलाई अथवा सम्बन्धित निकायलाई ती कति कार्यान्वयन भए भएन, त्यसको लेखा के छ, कार्यान्वयन भयो भने कति भयो, भएन भने किन हुन सकेन भन्ने खालको यथार्थ डाटा सहितको विवरण हामीलाई चाहियो भने आज अन्तिम दिन राखेर हामीले मगाएका छौँ सबै मन्त्रालयलाई होइन। त्यसले गर्दा हाम्रो तदारुक छ यो ओनरसिप लिने कुरा पनि मैले यहाँ मान्यज्यूलाई यो अनुरोध नै गरेँ। त्यसले गर्दा अब यहाँ जस्तो हाम्रा केही दिगो विकासका लागि अति आवश्यक शर्त अथवा चासोका बढी विषय मुख्य गरेर छन् त सबै छन्, 17वटै छन्, तैपनि हामी अलि बढी गम्भीर कहाँ छौँ त शिक्षा, स्वास्थ्य, खानेपानी, गरिबी निवारण, सूचना सञ्चार, जलवायु परिवर्तन, उत्पादन, रोजगारी लगायतका यी विषयहरू जो छन् नि, यी विषयवस्तुहरू हेर्दा बाहिरबाट हेर्दा केही प्रगति भएको त देखिन्छ। अब अहिले चाहिँ म त अलि अझ चाहिँ सेन्स मतलब क्या एउटा गम्भीरता कहाँ भयो भने पानी त खुवायौँ तर दूषित पानी खुवाइरहेको छौँ। यो त गम्भीर विषय भयो नि, बरु नखुवाउनै ठिक हुन्छ नि जिउँदै मान्छेलाई। यो बारेमा अलिक गम्भीर कसरी बन्ने हो भन्ने भयो क्या। यो कुनै एउटा संस्थाको नभइकन खानेपानी ल पुर्यायौँ हामीले 90 भन्दा माथि जनताको बिचमा, तर
सुरक्षित भएन।
हामी त चाहिँ करिब करिब त्यो मध्येको 80% जनतालाई त दूषित पानी खुवाएको छौँ, जिउँदै मार्ने टाइपको।
डब्लुएचओको ठुलो कन्सर्न छ सामान्य
भनेपछि यो विषय कति
अँ।
डब्लुएचओले धेरै थ्रेट गरेको छ।
गम्भीर छ, कति गम्भीर रहेछ। हामी शिक्षा हामी गर्छौँ, यसो म अस्ति एउटा ठाउँ गएँ, हामी शिक्षाको बारेमा जनतालाई के गर्छौँ भने बच्चालाई ललिपप देखाएर आफूतिर आकर्षित गरे जस्तो गरेर स्कुलमा धेरै भर्ना गराउनुको निम्ति खाजाको व्यवस्था गरेर छ, त्यो पनि त्यसको क्वालिटी र गुणस्तर त आफ्नो ठाउँ छ, त्यता नै अहिले विषय भयो। किन चाहिँ 10 लाख 15 लाख विद्यार्थी पहिला सुरुमा हुन्छ, लास्टमा पुग्दा 5 उसमासम्म पुग्दा माध्यमिक विद्यालयसम्म पुग्दा 5 लाख पनि हामीले पुर्याउन धौधौ भन्दा के त भन्दा हामी डाटामा आफूलाई अब्बल देखाउनुको निम्ति हामी के गर्छौँ, खाजा भन्ने वस्तुलाई देखाउँछौँ र चाहिँ भर्नातिर ल्याउँछौँ, तर त्यसको क्वालिटी क्वान्टिटीमा बढी ध्यान दिए जस्तो क्वालिटीमा हाम्रो चाहिँ त्यतातिर छैन। यी विषय त्यसले गर्दा यो समग्र हाम्रो दिगो विकास सहित अथवा हामीले प्राप्त गरेका लक्ष्यहरूले अन्ततगत बाटा कति किलोमिटर बने, म मेरो आफ्नो बुझाइ भन्नुहुन्छ भने बाटा कति किलोमिटर बने, कतिवटा बिल्डिङ बने, कतिवटा उद्योग बने भन्ने कुराकोले मात्रै चाहिँ नेपाली जनताको चाहिँ मापन गर्ने हो कि नेपाली जनताको यो समग्र विषयवस्तुले नेपाली जनताको जीवन स्तरमा कति परिवर्तन ल्यायो हेर्ने जीवन स्तर हो कि डाटामा हो भन्ने कुरा मुख्य क्वेसन हो। यो दिगो विकास हामीले जो भनिरहेका छौँ अहिले, जस्तो 16औं योजनाका कुरा गम्भीरताका साथ छलफल गर्ने हामीले यही समितिमा पनि गरिरहेका छौँ। देश अहिले एक ढङ्गले अब बजेट बनाउने बेला त 16औं योजना हामी सबैको मन्त्र हुन्छ, तर त्यो 16औं योजना के हुन्छ त भन्दा बनाउने बेलामा हाम्रा राष्ट्रिय गौरवका योजना कुन हो, नेपालको राष्ट्रिय गौरव योजना मुख्य कुन हो त कसैले भन्न सक्छ? पश्चिमकाले पश्चिमकै भनिदिन्छ, पूर्वकाले पूर्वकै भन्छ। जुन मान्यको जुन मन्त्रीको क्षेत्रमा जुन योजना छ त्यही राष्ट्रिय गौरवको भन्दैला र त्यही बजेट हाल्दैला भन्ने डर छ। यसले गर्दा यो सबैको समन्वय गर्ने कुरा मुख्य कुरा हो भन्ने लाग्छ। यो नियत कसैको भन्ने भन्दा पनि हाम्रो जो परम्परा, हाम्रो जो आदत, हाम्रो जो बनेको छ नि, कुनै व्यक्ति विशेषलाई, कुनै सरकार विशेषको नेतृत्वलाई अथवा कुनै संस्था विशेषलाई भन्दा पनि हामी कसरी अगाडि बढेका छौँ भन्ने कुराको चित्र यहाँ देखिने भएको हुनाले अलि यतातिरबाट सोच्ने हो कि यताबाट अलिकति हामी अब योजना बनाउने बेलामा, योजनाको छनौट गर्ने बेलामा मैले भने डुप्लिकेसनका कुरा होइन, त्यसले चाहिँ नेपाली जनताको जीवनस्तरमा परिवर्तन ल्याउने कुरालाई प्राथमिकतामा राख्ने कि योजना कति। अब योजना हामीले हेर्नुहोस् त, योजना बनाउनु त हामी त माहिर छौँ नि, वर्षै पछि हाम्रा राष्ट्रिय गौरव योजनाले थपिएका छन् होइन, वर्षै पछि बजेट बढाउन चाहिँ हाम्रो त्यो आकार बढाउन हामी खपिसै छौँ छैनौँ र? अन्तर्राष्ट्रियलाई चकमा दिन हामी चाहिँ एकदम सिपालु चाहिँ भयौँ। हेर्नुहोस्, अन्तर्राष्ट्रिय स्तरबाट हेर्दा 66% भन्ने आयो नि, हाम्रो स्थिति के हो त? के हो? हिजोको यो दिगो विकासको योजना गर्नुभन्दा पहिलाको स्थितिमा कति प्रतिशत रूपान्तरण आयो नेपाली समाजमा, नेपाली जनताको जीवनस्तरमा होइन, लैङ्गिक हिंसाको सन्दर्भमा, जातीय हिंसाको सन्दर्भमा, अरू आर्थिक होइन महिला हिंसाको विषय, अरू आर्थिक चाहिँ मतलब सुशासनका कुरा, यी जति त कति हामीले चाहिँ परिवर्तन गऱ्यौँ त भनेर आकलन हाम्रो डाटा छ त्यहाँ। अन्तर्राष्ट्रियलाई झुक्क्याउने डाटा बाहेक केही भएन कि बरु राष्ट्रिय योजना आयोग अलिकति अलिक गम्भीर बन्न क्या यतातिर नि भोलिका दिनमा त्यो गर्ने। र हामी समितिले पनि यतातिर सोध्छ। हामी अस्ति एउटा समिति, अन्तर्राष्ट्रिय समिति गयौँ, हेर्नुहोस्, हामीले त्यहाँ कुरा गर्दाखेरि मान्छे जिउरुट हुन्छ। हाम्रो चाहिँ प्रतिनिधि सभामा महिलाहरूको सङ्ख्या, दलितको सङ्ख्या, अल्पसङ्ख्यकको सङ्ख्या यति छ, राष्ट्रिय सभामा यति छ, स्थानीयमा त हाम्रो यस्तो छ भनेर भन्दा जिउरुट, बाबा तपाईँहरू त धेरै अगाडि बढिसक्नु भएको छ। तर हाम्रो यहाँ न महिला सन्तुष्ट छन्, न दलित सन्तुष्ट छन्, छन् कोही भने सन्तुष्ट किन छैन त भन्दा एउटा चाहिँ कमसेकम चाहिँ इन्डिकेट गर्ने खालको, हामीले नोट गर्ने खालको नोटेड चिज परिवर्तन के भएको छ त महिलाको हिंसाको बारेमा कति प्रगति गर्यो? हामीले चाहिँ दुई चारवटा गोठ त चाहिँ भत्तायौँ उता चाहिँ छाउपडीको, भोलिपल्ट बनाउँछ, भत्काएको रेकर्ड छ, बनाएको रेकर्डै छैन हामीसँग। यही त हो हाम्रो। यतातिरबाट सोध्न जरुरी छ। यो व्यवहारिक भने पनि, सैद्धान्तिक भने पनि, नीतिगत कुरा भने पनि, जे जे भने पनि हाम्रो त्यो छ। अब अहिले हेर्दै जाने अब आउने बजेटले अब साधारण भन्दा बाहेक अरू थेग्न नसकिने कि भन्ने स्थिति हुन थालिसक्यो त। अब त बिहान यसो आर्थिक समाचार सुन्दै गयो होइन, बिजोग दर्दनाक छ स्थिति। विकास मुस्किलले बनाएको छ, त्यो पनि चाहिँ 40% 45% भन्दा पर्दैन। भनेपछि त हामीले योजना बनाउनै गल्ती गरेका छौँ भन्ने लाग्छ। अब मेरो ठाउँमा भन्न मैले यो ठाउँबाट मिल्छै मिल्दैन, तर जति वर्ष हामीले योजना बनाएका छौँ, बनाएको 40-45 मुस्किलले 55% भन्दा माथि हामीले खर्च गर्न सक्दैनौँ भने कि त हाम्रो नीतिमा कोही कमजोरी छ, कि योजना छनौटमा कमजोरी छ, कि हाम्रो कार्यान्वयनमा चाहिँ हाम्रो समन्वयको कमजोरी छ, कहीँ न कहीँ त छ नि त त्रुटि।
नभए त यस्तो त हुँदैन। र यो कुरो अब मैले चाहिँ समितिहरूले अलिकति छानबिन गर्नु पर्यो भन्ने लाग्छ। यो सुशासन समिति पनि भयो होइन, विकास आर्थिक पनि भयो, यसको अलिक दायित्व बढी हो कि, क्षमता राख्छ यो समितिले, क्रियाशीलता पनि राख्छ यो समितिले, गतिशीलता पनि छ यो कमिटीमा, यो समितिमा। त्यसले गर्दा अलिकति यतातिर जाओस् भन्ने मेरो विशेष आग्रह। त्यो भनेको राष्ट्रिय सभाको एउटा गौरव पनि हुन्छ, राष्ट्रिय सभाको एउटा पनि हुन्छ। मलाई त गौरवको साथ म भन्न सक्छु, यो राष्ट्रिय सभाका चारवटै समिति मलाई अझ कुनै दिन खाली छैन समितिको बैठक नभएको, कहिले दुईटा तिनवटा चारवटा, दुईटा तिनवटा चारवटा। अहिले अब यहाँ कानुन भएन कानुन भएन भन्छ र राष्ट्रिय सभा आएका भोलि आज एउटा प्रतिवेदन तयार हुँदै रहेछ, अब एउटा 2-3 दिनमा हुन्छ, हामी कम्प्लिट भएर बस्दैछौँ, बढ्दैछौँ। अब यो समितिले आफ्नो कामलाई अगाडि बढाएको छ, त्यो ठिक छ। त्यसले गर्दा अब हामी यताबाट जाउँ। मुख्य कुरा लक्ष्य र प्रतिबद्धता मुख्य कुरा होइन, मुख्य कुरा कार्यान्वयनको कुरा हो, त्यसको चाहिँ रिजल्टको कुरा हो, त्यतातिर हामी लागौँ। यो प्रतिवेदनमा अब जो 64वटा सुझाव छन् विभिन्न ढङ्गले, ती 64वटा सुझावलाई तत्तत् निकायमा अलि तदारुकताको साथ हामीले पत्राचार गर्ने कुरा र त्यसलाई चाहिँ अलिकति कार्यान्वयनको निम्ति अझ थप भनौँ न यो त बुझाउँछौँ, दिन्छौँ। अब यो चाहिँ कतिले पढ्छन् सँगै लाग्छ मलाई। राष्ट्रिय आएको सदस्यज्यू हुनुहुन्छ है,
होइन होइन, किन पढ्छ पढ्छ, यो त धेरै राम्रो डकुमेन्ट छ, यो त पढ्नै पर्ने डकुमेन्ट।
यो त लगेर चाहिँ लाइब्रेरीको चाहिँ एउटा दराज बनाएको छौँ हामी सबैले, त्यहाँ लगेर राख्ने, हेर्ने, त्यो किताब हेर्ने मात्रै क्या। त्यो खालको चाहिँ नबनाउनको निम्ति हामीले फेरि कार्यान्वयनको पक्षमा पनि अलि गम्भीर बनाउँ भन्ने लाग्छ। यतैतिर हामी अगाडि बढौँ। यता यसरी चाहिँ गयो भने मलाई लाग्छ। मैले अब धेरै लामो समय पनि लिएँ, मैले अहिले यति नै राखेँ। यति भन्दै फेरि पनि अब सभापतिज्यू, पूर्व सभापतिज्यू, मान्य सदस्यज्यूहरू र चाहिँ सचिवज्यू सबैलाई र यहाँ अहिले सुझाव दिने सबैलाई फेरि पनि हार्दिक बधाई दिँदै यो यति भए पनि आफ्ना कुरा राख्ने अवसर दिएकोमा समितिलाई, समग्र समिति परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हस्त, नमस्कार।